नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले लेखेका संविधान नेपालको संविधान 2072 जारी भएपछि बाँकी रहेको बेखुस सूचीमा भारतले आफूलाई पहिलो नम्बरमा दर्ज गरेको छ। त्यसपछि मधेस केन्द्रित दलहरू संविधान सभाभन्दा बाहिर रहेका त भइहाले, अरू अरू राज्यका प्यासीहरू पनि। तैपनि सबैले एकै स्वरमा भनिरहेका छन् कि संविधान गतिशील दस्तावेज हो, संविधान जारी गर्नु भनेको संविधान निर्माण टुङ्गिनु भन्ने होइन, यो सुधार्दै जान सकिने प्रक्रिया हो आदि आदि। तैपनि असन्तुष्टहरू झन असन्तुष्ट भइरहनु तिनको नियति जस्तो बनेको छ र सन्तुष्टहरू खुसीले दीपावली गर्नु तिनको चारित्रिक प्रदर्शन जस्तो भएको छ। आज पावर न्युजमा हामी संविधान जारी भएपछि जे जे भइरहेछ यो मुलुकमा त्यो प्रस्तुत गर्छौँ। आइतबार संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 को स्वागतसँगै बधाई तथा शुभकामना आदान प्रदानका लागि प्रधानमन्त्री सुशील कोइरालाले सोमबार आयोजना गरेको चियापान समारोहको दृश्य हो यो। सोमबारै नेपाल सरकारले काठमाडौँको टुडीखेलमा नेपालको संविधान 2072 को भव्य स्वागत गरेको थियो। स्वागत सभामा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एकै स्वरमा भनेका छन्, संविधान सभाबाट नागरिक मैत्री संविधान बनेको छ, अब मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन हामी प्रतिबद्ध छौँ।
अब हामी देशको समग्र आर्थिक विकास, निर्माण तथा भूकम्पपछिको पुनर्निर्माणको अभियानमा जुट्नु पर्दछ।
सबैलाई आफ्नो एउटै राष्ट्रको हिसाबमा विकासको मूलधारमा अगाडि बढाउने उद्देश्यका साथ यसले व्यवस्था गरेको छ।
संविधान दिने एउटा ऐतिहासिक युगको प्रारम्भ गर्यौं, जनताको युग प्रारम्भ भयो।
नयाँ संविधानको स्वागत सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले हिमाल, पहाड र तराईमा बस्ने सबै नेपालीको 2007 सालदेखिको चाहनालाई नयाँ संविधानले पूरा गरेको बताएका छन्। नयाँ संविधानले संघीयता, लोकतन्त्र, गणतन्त्रलाई संस्थागत गरेको भन्दै प्रधानमन्त्री कोइरालाले संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण योगदान दिएर पनि अन्तिम समयमा बाहिरिएका तराई, मधेस, थारू एवं अन्य समुदायलाई आन्दोलन छाडेर वार्तामा आउन र समस्याको समाधान गर्न आह्वान गरेका छन्।
आन्दोलनरत पक्षका असन्तोष एवं सरोकारहरूलाई पनि सहमति, सहकार्य, एकता र मेलमिलापको मान्यताको जगमा उभिएर शान्तिपूर्ण वार्ता र संवादबाट सम्बोधन हुन सक्ने पर्याप्त सम्भावना विद्यमान रहेकोले यसका लागि आफूले सदैव पहल र प्रयत्न गर्ने प्रतिबद्धता साथ म सम्बद्ध सबैलाई शान्तिपूर्ण वार्तामा आउन हार्दिक अपिल गर्दछु।
प्रधानमन्त्री कोइरालाले अब सबै एकजुट भएर आर्थिक समृद्धि एवं भूकम्प पछिको पुनर्निर्माणमा जुट्न आवश्यक रहेको बताएका छन्। त्यस्तै स्वागत सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ संविधानमा हरेक जात, जाति, भाषा र धर्मको पहिचान अनि अधिकार समेटिएको बताउँदै संविधानप्रति असन्तुष्ट पक्षका जायज माग पूरा गर्न कुनै कठिनाई नहुने स्पष्ट पारेका छन्।
सबै जायज मागलाई यथोचित सम्बोधन गरिनेछ। कुनै पनि जायज माग कसैले नसुन्ने कुरै आउँदैन र जनताका जायज माग नसुन्ने भन्ने प्रश्न लोकतन्त्रमा हुनै सक्दैन। चाहे मधेसका तराईका सवाल हुन् अथवा विभिन्न समुदायका थारू वा अन्य समुदायका सवालहरू हुन्, तत्सम्बन्धमा म भन्न चाहन्छु, यदि कुनै समस्या छन् भने विभिन्न आयोगहरू हामीले गठन गरेका छौँ र ती आयोगको व्यवस्था मार्फत हामी भोलि ती जायज कुराहरूलाई सम्बोधन गर्न सक्छौँ।
त्यस्तै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले नयाँ संविधान जारी भएसँगै जनताको युग आरम्भ भएको बताएका छन्।
नेपालको नयाँ संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेकोमा खुसी व्यक्त गर्दै सबैले अपनत्व लिएर विश्वमै नमुना संविधान बनेको भन्दै सबै नेपाली नागरिकलाई बधाई दिएका छन्।
संविधान सभाबाट संविधान दिने आधुनिक युगको सबभन्दा वैधानिक, सबैभन्दा वैज्ञानिक, सबैभन्दा जनपक्षीय जनवादी प्रक्रियामा यहाँसम्म आउन हजारौं नेपालीहरूले प्राण उत्सर्ग गर्नु पर्यो। थुप्रै सशस्त्र र शान्तिपूर्ण सङ्घर्षका चक्रहरूबाट हामी गुज्रिनु पर्यो। सम्पूर्ण देशभित्र र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
यससँगै देशका विभिन्न भूगोलमा भएको खुसियाली सभामा विभिन्न दलका नेताहरूले आपसमा खुसी बाँड्दै बधाई एवं शुभकामना आदान प्रदान गरेका छन्। आइतबार साँझ संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएसँगै देशका विभिन्न भूभागमा दीपावली, विजय जुलुस र सद्भाव र्याली भएको छ र सोमबार देशैभर नयाँ संविधानको स्वागतमा विभिन्न खाले कार्यक्रमहरू भएको न्युज छ। यद्यपि देशको तराई मधेस क्षेत्रको केही स्थानमा भने संविधानको विरोध भएको छ। प्रदेशहरूको सीमाङ्कनसँगै आफ्नो पहिचान र अधिकार संविधानमा समावेश नभएको भन्दै देशको केही क्षेत्रमा संविधानको विरोध भइरहँदा प्रमुख राजनैतिक दलका शीर्षस्थ नेताहरूले असन्तुष्ट पक्षको जायज मागलाई क्रमशः संविधान संशोधन मार्फत समेट्दै जाने बताइरहेका छन्। बहुसंख्याको जित र लोकतान्त्रिक अभ्यासको उन्नत प्रयोगबाट संविधान 2072 बनेको हो। बनाउनेहरूले र तिनकै भाषामा जित्नेहरूले भनेका छन्, यो गतिशील प्रक्रियाको दस्तावेज हो। यस आधारमा असन्तुष्टहरूलाई समेट्न सकिने प्रशस्त सम्भावना भएको धारणा उनीहरूको छ। तर यसबीच अनपेक्षित जस्तो गरी के भइदियो भने भारतले नेपालमा जनताका प्रतिनिधिबाट इतिहासमा पहिलो पटक लेखिएको संविधानलाई स्वागत गरेन को अर्थ स्वीकार गरेन प्राय भनिएको छ। आखिर भारतले किन यसो गर्यो? यो सन्दर्भ अबको क्रममा।
नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएकोमा हर्षोल्लासका साथ देशैभर दीपावली भइरहँदा छिमेकी मुलुक भारतले भने कूटनीतिक शैलीमा असन्तोष व्यक्त गरेको छ। आइतबार संविधान सभाबाट संविधान जारी भए लगत्तै भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपालमा संविधान सभाबाट संविधान घोषणा हुनुलाई विचार गरेको भनेको छ। यो भनाइले भारतले न त नेपालको संविधानको समर्थन गर्यो न त विरोध नै, तर उसको अभिव्यक्तिले केही शङ्का उब्जाइदिएको छ। भारतले विज्ञप्ति मार्फत नेपालको तराई मधेस क्षेत्रमा भइरहेको आन्दोलनप्रति चिन्ता व्यक्त गरेको छ। सीमा क्षेत्रमा भइरहेको हिंसात्मक घटनाप्रति चिन्ता व्यक्त गर्दै उसले आफ्नो राजदूतले भनेको नेपालका राजनीतिक दलले नमानेको प्रति लक्षित गर्दै विज्ञप्तिमा भनेको छ, नेपालको संविधान निर्माण प्रक्रियामा भारतले सदैव संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको पक्षमा समर्थन गर्दै आएको छ र संविधान घोषणालाई हामीले विचार गरेका छौँ। भारतको सीमा नजिकका विभिन्न जिल्लाहरूमा भएका हिंसात्मक घटनाहरूप्रति हामी चिन्तित छौँ। काठमाडौँ स्थित हाम्रा राजदूतले यस सम्बन्धमा नेपालका प्रधानमन्त्रीसँग कुराकानी गर्नुभएको थियो। हामी अनुरोध गर्न चाहन्छौँ कि विवादित विषयहरू हिंसारहित स्वतन्त्र वातावरणमा संवादसहित सर्वस्वीकार्य स्वामित्वमा संस्थागत हुनुपर्दछ। यसबाट मात्रै नेपालको एकता, समृद्धि र विकास सुनिश्चित हुने भारतको धारणा छ। हामी नेपाली जनतामा हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। भारतले तराई मधेसको अशान्ति सम्बोधन गरेर मात्रै संविधान जारी गर्न दबाब दिँदै आएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत सुब्रमण्यम जयशंकरले शुक्रबार शीर्ष नेताहरूसँगको भेटमा अहिलेकै अवस्थामा नयाँ संविधानमा भारतको समर्थन नरहने बताएका थिए। जयशंकर नेपाल आउनु पूर्व भारतीय राजदूत रञ्जित रेले पनि नेपालका राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग भेटेर यथास्थितिमा संविधान जारी नगर्न सुझाएका थिए। त्यस्तै भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि सबै असन्तुष्ट पक्षलाई समेटेर मात्रै संविधान जारी गर्न सुझाव दिएकी थिइन्। यद्यपि भारतको असन्तुष्टिकै बीच भए पनि नेपालमा संविधान सभाबाट संविधान जारी हुनु सुखद यथार्थ हो। नेपालको खास परिवर्तनमा भारतले हस्तक्षेपकारी र घुर्क्याउने खालको सुझाव दिएपछि सोमबार खुल्ला मञ्चमा आयोजित तीन दलको विशेष सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्ने तर कसैको अघि शिर नझुकाउने बताएका छन्।
अब हामी देशको समग्र आर्थिक विकास, निर्माण तथा भूकम्पपछिको पुनर्निर्माणको अभियानमा जुट्नु पर्दछ। यसका लागि भारत, चीन लगायत हाम्रो सबै अन्तर्राष्ट्रिय सङ्घ संस्था र मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध र समझदारीका साथ काम गर्ने विश्वास व्यक्त गर्दछु।
त्यस्तै सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकतामा खलल नपुग्ने गरी मात्रै छिमेकीहरूसँग सम्बन्ध स्थापित गर्ने बताएका छन्।
हामी स्वाभिमानी नेपालीहरू आफ्नो देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान कायम राखेर सबै विदेशी मित्रहरूसँग, छिमेकीहरू लगायत सबैसँग मित्रतापूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी कसैसँग पनि मित्रता नगर्ने कुरो सोच्न सक्दैनौँ। हामी सबैका मित्र हौँ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू कुनै छिमेकीको एसम्यान अर्थात् सबै कुरा स्वीकार्ने खालको हुन नसक्ने तर असल मित्र हुन चाहेको बताएका छन्।
हामी छिमेकीहरूसँग अझ विशेष रूपले, किनकि छिमेकी हुनुको नाताले हाम्रा केही विशेष सम्बन्धहरू छन्, केही विशेष समस्याहरू पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औं शताब्दीमा राष्ट्रहरूको बीचको सम्बन्धलाई पनि परिभाषित गर्न उचाइमा लान सकिन्छ। यही विश्वासको साथ मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने, हामी तपाईहरूको असल मित्रको रूपमा तपाईहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु, हामी मित्र हुन चाहन्छौँ, हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्।
माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनेदेखि हालसम्मको प्रक्रियामा भारतको समर्थन रहँदै आएको थियो। तर पछिल्लो पटक नयाँ संविधान निर्माण भइसकेपछि भारतले सिधै स्वागत वा समर्थन नगर्नु भारतको ऐतिहासिक कूटनीतिक त्रुटि भएको बताउँछन् फ्रान्सका लागि नेपालका पूर्व राजदूत सूर्यप्रसाद श्रेष्ठ।
त्यहाँको ब्युरोक्रेसीले, म आफै पनि ब्युरोक्रेसीको चाहिँ एउटा सदस्य भएको हुनाले मलाई थाहा छ त्यहाँको ब्युरोक्रेसीको त्यो गलत सोच र गलत विचारले चाहिँ यो आएको छ। त्यसमा राजनैतिक तहबाट यस्ता किसिमको प्रवृत्ति र प्रचलनलाई भारतको राजनैतिक तहबाट हस्तक्षेप हुनुपर्छ र जहाँ जहाँ प्राइम मिनिस्टरको एउटा सदाशय नेपालप्रति छ भारतीय प्रधानमन्त्रीको, त्यसले गर्दा हस्तक्षेप हुन्छ भन्ने कुरामा पनि म विश्वास।
त्यस्तै भारत मामिलाका जानकार उद्धव प्याकुरेलका अनुसार भारत सरकार र दूतावासमा अझै ब्रिटिस उपनिवेशकालीन मानसिकता कायम रहेकाले नेपालको परिवर्तनलाई उसले स्वीकार्न नसकेको हो।
हिजोको भारतको जुन वक्तव्य आयो संविधान, यत्रो संविधान घोषणापछिको, त्यसले गर्दा चाहिँ जस्तो हामी नेपालमा बसेर पनि भारत अलिअलि जानेका छौँ भन्थ्यौँ होइन। हिजोसम्म भारतले चाहिँ नेपालको समग्र लोकतन्त्रलाई र समग्र नेपाली जनताको हितको पक्षमा काम गरिरहेछ भन्थ्यौँ। ती मान्छेहरूलाई पनि आजको हिजोको वक्तव्यले गर्दा चाहिँ मैले पनि भारत बुझाइरहन्छु कि भन्ने जस्तो चाहिँ भइरहेछ।
नेपालको आन्तरिक मामलामा भारतको भूमिका प्राय शङ्कास्पद र आलोचनात्मक हुने गरेको छ। नेपालमा मात्र होइन, भारतको छिमेकी नीति ब्रिटिस उपनिवेशकालीन भएको भन्दै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा पनि भारतको आलोचना हुँदै आएको छ।
सदैव असल छिमेकीको भेषमा देख्न चाहने नेपालका लागि भारतको यसपटकको भूमिका आलोच्य रहेको टिप्पणी नेपालका विश्लेषकहरूको छ। अन्तिम समयमा विशेष दूत पठाएर प्रभाव र दबाव थोपर्न खोजिएको भए पनि त्यो पूरा हुन नसकेबाट भारत रुष्ट भएको नेताहरूले पनि टिप्पणी गर्दै आएका छन्। र यसपछि देशको मधेसको विषय साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशको विशेष परिस्थितिमा ऐतिहासिक उपलब्धि स्वरूप जनताले आफ्नो संविधान पाएकामा बढी खुसी र केही असन्तुष्टिको सन्दर्भ एकसाथ प्रस्तुत छ आज। र अबको सन्दर्भ मधेसको छ, जहाँ संविधान आएकामा दियो बल्यो कि बलेन होला। बोल्दैछन् हाम्रा टिभी जर्नलिस्टहरू।
असोज 3 गते काठमाडौँमा नेपालको संविधान जारी हुँदै गर्दा मधेसमा यसको उत्साह निकै कम देखिएको हाम्रा टिभी जर्नलिस्टहरूले उल्लेख गरेका छन्। मुख्य गरी सीमाङ्कन, नागरिकता, निर्वाचन क्षेत्र र अधिकारकै विषयमा मधेस केन्द्रित दलहरूको अडान निरन्तर छ। साथै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्ने उनीहरूको माग रहिआएको छ। उनीहरूको मागलाई संविधान संशोधन गर्दै सम्बोधन गरिने प्रतिक्रिया दलहरूले दिएका छन्। त्यस्तै कैलाली, कञ्चनपुर, दाङ, नवलपरासी लगायत थारू बाहुल्य क्षेत्रलाई थारू प्रदेश बनाउनु पर्ने र थारूहरूको अधिकार सुनिश्चित गर्नुपर्ने भन्दै आन्दोलन भयो। यही आन्दोलनको क्रममा नेपाल प्रहरीका एसएसपीले समेत ज्यान गुमाउनु पर्यो र यो आन्दोलन अझै जारी छ। उनीहरूले पनि संविधानको खुसियालीमा दीपावली गर्न सकेनन्। तर सत्य कस्तो छ भने नेपालको संविधान 2072 मधेसी मूलका राष्ट्रपति डाक्टर रामवरण यादवले जारी गरेका हुन् भने जनजाति समुदायबाट संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले त्यसको घोषणा र नेतृत्व लिएका हुन् र उनीहरू दुवैले भनेका छन् संविधान गतिशील दस्तावेज हो र यो अन्तिम होइन। त्यसैले अब वार्ताका माध्यमबाट अधिकारको माग हुनुपर्छ। ठूला दलहरूले मधेस र थारूहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ। अब पनि आन्दोलन भइरहने हो भने देशमा संविधानपछि पनि शान्ति र समृद्धि हासिल नहुन सक्छ।
दर्शकवृन्द, मधेस, पहाड र हिमालले एकैसाथ गौरव गर्ने संविधानको जरुरत हो यो देशमा। साथै सबै जात जाति, वेशभूषा र भूगोलले एकसाथ उचाल्नु पर्ने झन्डा हो यो देशको। आज मधेस केही असन्तुष्टि पोखिरहेको छ, तर सत्य के छ भने अझै बिग्रिसकेको केही पनि छैन। हामी सबै सँगसँगै परिवर्तनको बाटोमा अघि बढ्न सक्छौँ। अबको सन्दर्भ यही छ।
संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएसँगै देशको तराई मधेस क्षेत्रका केही स्थानमा बाहेक देशैभर खुसियाली छाएको छ। कतै दीपावली गरिएको छ त कतै विजय जुलुस गरिएको छ। तर कतै कतै संविधानप्रति विमति राख्दै विरोधका कार्यक्रम भएको छ। खास गरी देशको तराई मधेस क्षेत्रमा संविधानको विरोध भइरहेको छ। संविधान जारी गर्ने अन्तिम समयसम्म राजनीतिक दलका नेताहरूले मधेसको माग सम्बोधन गर्ने प्रयास गरेको बताएका छन्, तर पनि उक्त प्रयास सफल हुन सकेन। यद्यपि संविधान सभाबाट संविधान जारी भइसकेपछि पनि मधेसको माग सम्बोधन गर्न सकिने थुप्रै विकल्पहरू छ। संविधान सभाबाट संविधान जारी भएको घोषणा गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले भनेका छन्, संविधान भनेको एउटा गतिशील दस्तावेज हो, यसमा असन्तुष्ट पक्षलाई क्रमशः समेट्दै लैजान सकिन्छ।
संविधान गतिशील दस्तावेज हो। यसको सफल प्रयोग गर्दै सामाजिक न्याय, अधिकार, समृद्धि प्राप्त गर्न समेत निरन्तर क्रियाशील रहन आग्रह गर्दछु।
त्यस्तै विघटित संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले पनि असन्तुष्टको माग सम्बोधन गर्न प्रशस्त विकल्प रहेको बताएका छन्। नेम्वाङले पनि संविधान एक गतिशील दस्तावेज भएको दोहोर्याउँदै भनेका छन्, संविधान जारी गर्नु भनेको संविधान निर्माणको काम सम्पन्न हुनु होइन, सबैको अपनत्व हुने बनाउने कामको आरम्भ हो।
संविधान पारित गर्नु भनेको संविधान निर्माण प्रक्रियाको समाप्ति गर्नु होइन, बरु संविधानको विकासक्रमको सुरुवात हो भनी हामी सबैले सम्झनु आवश्यक छ। आज संविधान सभाबाट जारी गरिएको संविधानमा अझै पनि कतिपय कमी कमजोरीहरू हुन सक्दछन्, किनकि यो एउटा राजनीतिक सहमति र सम्झौताको साझा दस्तावेज हो। त्यसैले यो 100% पूर्ण पर्फेक्ट नहुन सक्दछ। सबैको सबै कुरा नपरेको हुन सक्छ। कैयौँ मान्य सदस्यहरूले फलक मत राख्नुभएको थियो र संशोधन प्रस्ताव समेत गर्नुभएको हो। बढी से बढी विषयहरू समावेश गर्ने कोसिस भएको हो। थप गर्नुपर्ने विषयहरूलाई लोकतान्त्रिक विधिबाट संविधानमा समावेश गर्न सकिने संवैधानिक आधार तयार भएको छ। जनताको मन जित्दै जनप्रतिनिधि मार्फत संशोधन गर्दै अगाडि बढ्न म सबैलाई आग्रह गर्दछु।
राष्ट्राध्यक्ष र सभाध्यक्षको यी भनाइले प्रश्न पार्छ कि संविधान जारी हुनु भनेको एउटा प्रक्रियाको आरम्भ मात्रै हो। अब यसलाई संशोधन गर्दै सशक्त र प्रभावकारी बनाउन सकिन्छ। यसर्थ संविधान सभामा केही छुटेका भए सच्याउन सकिन्छ। त्यसका लागि हिंसात्मक आन्दोलन भन्दा शान्तिपूर्ण संवादको बाटो अपनाउनु हितकर हुनेछ। अब आन्दोलन होइन, समृद्धि अभियानको खाँचो छ देशमा।
दर्शकवृन्द, अग्ला अग्ला भएर पहाड वा क्षेत्री बाहुनका नाकहरूले यहाँ कसैलाई निषेध नगरोस्। होचा काला वा गोरा जस्तै भए पनि रङमा यहाँ कसैले कसैलाई दमन नगरोस् र वर्षौं वर्षदेखिको सहिष्णुता कति पनि विचलित नहोस् भन्ने चाहना सबै सबैको छ। त्यसैले नै सबैलाई समेट्ने गरी संविधानलाई सच्याउँदै र संशोधन गर्दै जाउँ। अब झगडा र कलह पुगिसकेको छ। समृद्धि र परिवर्तनको आँधी चलाउन ढिला भइसकेको छ। मिलेर अघि बढौँ, देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।